ल दाजु जाजु, जेठान जाऊ, जेठान जाऊ।
यति हो फेर्ने कपडा भनेको।
कस्तो छ बाटो दाइ? बिस्तारै जेठान, बिस्तारै जाऊ। जालकाडामा आइरहेछौँ, बक्सु लाएर लास्ट कपडाभरि भइरह। कस्तो लागिरह विष्णु दाइ जालकाडामा आउँदाखेरि?
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। अनि प्रकाशजीलाई कस्तो लागिरहेछ?
एकदम फ्यान्टास्टिक लागिरहेछ मलाई पनि।
फ्यान्टास्टिक। अनि हाम्रो क्यामेराम्यान चिन्तामणिजीलाई
कस्तो लागिरहेछ चिन्तामणि दाइ?
कस्तो लागिरहेछ?
ए मजा आएर झम्म लागिरहेको छ यार।
झम्म लागिरहेछ।
होइन के खाएर आएको र झम्म लाग्यो यार दाइ यार।
दाल र भात
दाल भात पनि झम्म लाग्छ र।
दाल भात
अनि सागरजीको त धेरै लागिरहेछ ठुलो।
अब यसलाई फाल्नुपर्छ बिन्दास पाराले।
उहाँलाई कुरो मात्र ला हो,
ल अब बिस्तारै अगाडि बढौँ हाम्रो यात्रामा।
अगाडि बढ्नु पर्यो।
हेलो
दृश्यमा रमाइरहेका छौँ।
कहाँसम्म हुन्छ साथी हो हाम्रो गन्तव्य?
दाइ, कस्तो लागिरहेछ जालकाडामा आउँदाखेरि?
एकदम रमाइलो लागेको छ, चिसो भएको छ।
चिसो भए भन्ने अनि ल स्वेटर चाहिँ अनि काँधमा भिरेर हिँड्ने।
तलबाट निस्किँदा गर्मी भएर काँधमा भिरेको, अब चाहिँ चिसो भयो, अब माथि गएपछि लगाउनुपर्छ।
ल ठिक छ।
पोखरीको नाममा त रहेछ, पानी चाहिँ हामी त्यहाँ।
सूर्य आयो क्या? होइन सूर्य होइन होइन।
त्यो त गइहाल्छ त्यसरी। जाउँ जाउँ त।
मोबाइल फोन गरिराख्नु। दामी आएको बिस्तारै क्यामेरा डिजिटल हो है त्यो पनि। 160 मेगा पिक्सल छ यसको।
यति बेला हाम्रो गन्तव्य स्थल जालकाडामा आइसकेका छौँ। प्रकृतिले उपहार स्वरूप दिएको सुन्दर ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ चिन्तामणि दाई, अखिल दाई अनि प्रकाश। कस्तो लागिरहेछ ब्रदर?
एकदम रमणीय लागिरहेछ।
एकदम रमणीय लागिरहेछ,
यो ठाउँमा आउनु पर्दाखेरि हामीलाई पनि गर्व लाग्छ कि।
अहिले दुई चार शब्द जाओस् न यो ठाउँको बारेमा।
एकदम रमणीय छ। यो ठाउँमा टुरिस्ट एरिया बनाउनु पर्ने जस्तो लाग्छ मलाई, होइन? अनि चिन्तामणिजीलाई के लागिरहेछ?
मलाई त फ्यान्टास्टिक लागिरहेको छ साथी हो। के हुनु र यस्तै हो।
जो गीत गाएर राम्रो नाच्छ त्यसले पैसा पाउँछ।
ल
10 रुपियाँ
गीत गाउँदै नाच्नु पर्यो नि त।
10, 20, 30, 40, 50 रुपियाँ।
गीत गाएर नाच अनि तिमीहरूलाई पैसा मिल्छ।
हो र, पैसा पनि चाहिन्न। के गर्न आएको नि यहाँ?
किन हो?
गोरु हेर्न। घर कहाँ आउने? डिभर्न हो।
ए
यहाँ कसैले गीत गाउन जाने छैन एउटा कसैको?
म जानु।
ल खै ल अर्घाखाँची हो?
अर्घाखाँची, अर्घाखाँची, अर्घाखाँची दिबार्न।
ए अर्घाखाँची डिबर्न हो?
हजुर।
यहाँ कसले गीत गाउन जानेछ?
ए गीत गाउन जानेछ कसले? एउटा भाइले गीत गा
मेरा भाइले जाने।
गाउँ त, गाउँ त।
हो। ल
आज परान गयो।
यता फर्केर, यता फर्केर अगाडि आएर हो क्या।
अगाडि आएर
म त अगाडि जान्न हेर्नु दाइ, म त सिधा कुरा प्रकाश टेलिभिजन म जान्न।
ल भन ल गाऊ।
हो र। के हो भाइ नाम तिम्रो?
हेर राजेश, राजेश
अँ
राजेश के हो?
नेपाली।
राजेश नेपाली।
कति क्लासमा पढ्छौ?
कति क्लासमा पढ्छौ?
म 8।
8मा। कुन स्कुलमा पढ्छौ?
थाई स्कुलमा हो?
विजय मावि डिबार्ना
विजय मामीमा पढ्छौ? ल गीत गाइदेऊ न त ल, 50 रुपियाँ दिन्छौँ ल, गीत गाइदिए भए राम्रो।
50 रुपियाँ क्यास निकाल्न
ल ल ल 50 रुपियाँ दिनु त दाइ, 50 रुपियाँ दिनुहोस्।
भैलाको जान्ने हामीले
ल जे जे जानेछौ होइन, तिमीहरूले मजाले गीत गायो भने 50 रुपियाँ होइन, अहिले 100 रुपियाँ पनि दिन्छौँ हामीले।
भैला
पचास रुपियाँमा त पछाडि गाँड्दै
दिनु न, दिनु दिनु दिनु,
50 रुपियाँ चाहिँ पैसा आएन पछाडि।
एउटा मात्र गीत गाएर हुन्न नै,
किन त निकाल पैसा न 50 निकाल।
एउटा मात्र गीत गाएर हुँदैन नि भाइ।
मेरो पछाडि रित्तो भयो। अलिक आएर यहाँ हेर्दैछु पैसा।
मस्तै गीत गाएर मस्तै गाउनुपर्छ। अनि हामीले सोधेको भन्नुपर्छ तिमीहरूले है।
मस्त गीत त्यसै पैसा मिल्छ? राम्रोसँग गीत गा अनि पैसा दिन्छौँ।
हजुर। अनि कतिमा पढ्छस् नि भाइ? ए 8मा। अनि बहिनीले?
12 वर्षकोले 8मा? झुट बोले हो र?
तिमीले कतिमा पढ्छौ त बहिनी? अँ 7मा हो।
7मा,
अनि तिमीले?
मैले 8मा।
तिमीले 8मा हो। तिम्रो नाम के हो नि?
मेरो नाम
यता फर्केर भन न।
गीता, गीता नेपाली, गीता नेपाली।
गीता हो? गीता नेपाली हो? ए हो र।
क्यास निकालौँ त
गीतै नगाइसकेपछि के को
के हो भाइ क्यास भने के हो?
क्यास भनेको के हो थाहा छ?
भनिदिनुहोस् न। पैसा पैसा
जान के दिन्छु अन्न खाए
50 रुपियाँ दिन पर्यो। मैले र्याप गाइदिन्छु, 50 रुपियाँ दिन पर्यो। निकाल्न पर्यो हात।
भाइ पहिला गीत गाइदेऊ, तिमीलाई हामीले पैसा दिन्छौँ के। जे गीत तिमीलाई जे जानेछौ, लोकगीत सङ्गीत जे भए पनि हुन्छ के।
भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। ए गाइदेऊ गीता किन भौ खाकी छौ गीता मुखमा पिँडालु राखी छौ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। जाऊ त का
लगाइदिउ त ल भाइ।
त्यस्तो
भाइ
ल ल गाइदिएको त गलबन्दीको त्यही जोड्नु गए पनि हुन्छ के।
के हो के गाईको बुच्चुन खाएर
भाइ विचार नगाइदिउ ल ल
बिचरा गाइदिएपछि कहाँ नम्रो गाउँ तुर्की अर्को गाउँ सिङ्गो अर्को के दुनियाँ खुर्सानी
ल ल ल।
खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, यहाँ रौ दिदी भेना छु हिरो छ, चिनको चिनाइमा भेट भयो माया के भयो होला पहिलो दिनैमा। लगा ल अर्को म नाच्छु।
केराको लोकातो केराको लोकातो सक्छौ भने दोरी गीत ठोकातो छिनको चिनाइमा तेरो माया के भनौँ बोलाउन पहिलो दिनैमा।
चामलको चौलानी मसाला होइन, त्यस्तो होइन। हरियो बाँसघारी, हरियो बाँसघारी, जान्न म त एसएलसी पास गरी चिनको चिनाइमा।
हरियो बाँसघारी हरियो बाँसघारी लान्छु तिमीलाई एसएलसी पास गरी छिनको
चौलानी चामलको चौलानी, तोरी गीतमा हालेर जाउलानी चिनको चिनाइमा।
चामलको चौलानी चामलको चौलानी दोरी गीतमा हारेर जान्ना नि छिनको छिनैमा।
मसाला पुगेन, मसाला पुगेन, तिम्रो गीत पटक्कै जुरेन चिनको चिनाइमा।
मसला नपुरे पुऱ्याइदेऊ मसला नपुरे पुऱ्याइदेऊ सक्छौ भने मेरो गीत जुराइदेऊ छिनको छिनैमा।
बारीको ठिक छैन, बारीको ठिक छैन, कन्ने केटी जिस्काउने ठिक छैन।
ओहो कडा आयो है भाइ। ल
त्यस्तो भन्ने के?
ल
बारीको ठिक छ नि बारीको ठिक छ नि कन्ने केटी जिस्काउन ठिक छ नि छिनको छिनैमा।
बारीको बारीको कुनै गुण जान्छु तिमीलाई रातिको जुनै जुन चिनको चिनाइमा।
मसला पुऱ्याइदेऊ मसला पुऱ्याइदेऊ सक्छौ भने मेरो गीत जुराइदेऊ छिनको छिनैमा।
छाताको डन्डीले, छाताको डन्डीले, छाताको डन्डीले बारीबाट बोलाइछ अन्टीले चिनको चिनाइमा।
ए घाँस काट्दा देखेको घाँस काट्दा देखेको तेरा साथमा I love you लेखेको छिनको छिन
ओहो ल बहिनी ल कडा आयो।
चुच्चाले कुचेको त्यो केटाका टी-सर्टमा I love you लेखेको चिनको चिनाइमा।
ओहो
चामलको चौला।
मैले भने थिएँ।
ल ल गाउ बहिनी गाउ।
प्रकाशले छोडिदियो अरे।
ए बन बन भाइ हो, ओ राम्ररी भन, ए यो ए दरबार चल्छु देउसी रे, हामी घुम्न देउसी रे, आएको बरै देउसी रे, जालकाडा लेकमा देउसी रे, देउसी रे।
ल गर्दै गर्दै
साथीहरू, यात्रा कस्तो लागिरहेको छ?
कता जाने हो?
अब हामी यता अमिलीतिर जाँदैछौँ।
अब हामी यता अगाडि बढ्दैछौँ।
हामी पातल कटेर
पातल कटा
पातल कटेर जाने?
भन्ने ठाउँमा हामी जाँदैछौँ अहिले। हाम्रो प्रवेश त्यतै हुँदैछ,
तिर्खा लाग्यो पानी उरी
पानीको प्यास मेटाउनको लागि।
पानी खान्छ
पालेको फालेको
कस्तो लागिरहेको दाइ?
एकदम रमाइलो लागिरहेको भाइ। अनि
आज हामी हाम्रो गन्तव्यसम्म आइपुगेका छौँ। एकदमै रमाइलो लागिरहेछ। चिन्तामणि दाइ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर ठिकै लागिरहेछ भाइ।
हाम्रो प्रकाशजी?
माननीय
यो ठाउँलाई के भन्छ विष्णुजी?
ठुलो पोखरा भन्छ,
हजुर
यहाँबाट हाम्रो माननीय मन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री
हजुर, यता हेरेर बोल्नुहोस् न साथी। हस्,
टोपबहादुर रायमाझीजी आएर चाहिँ प्याराग्लाइडिङ उद्घाटन गर्नुभएको थियो।
हजुर हजुर।
हजुर हजुर,
यो ठाउँलाई चाहिँ मैले एकदम छिटो डेभलप गर्छु भन्नुभएको थियो।
अहिलेसम्म गर्नुभयो कि नै?
अहिलेसम्म त नारामै मात्र सीमित भएको छ, व्यवहारमा लागू भएको छैन।
हजुर हजुर हजुर,
अब भविष्यमा हुने कुरो थाहा भएन, अब कहिले हुन्छ खै त्यो चाहिँ अहिले थाहा भएको छैन।
अरू के भन्न चाहनुहुन्छ तपाईँ यहाँको बारेमा?